भाउजूले धोएको दाजुको सुकिलो कुर्ता भाउजूले धोएको, भाउजूले धोएको दाजुको सुकिलो कुर्ता भाउजूले धोएको, भित्री मन रोएको कोही पनि नदेख्ने रहेछ, भित्री मन रोएको।
भित्री मन रोएको कोही पनि देख्दैन हजुर, हैन? यो निकै राम्रो यो ठाडी भाका गाया, तम्रो स्वर पनि उति राम्रो छ। हुन त यति राम्रो स्वर भए मान्छेले थोकै अब यी हाम्रा गाउँठाउँका मौलिक जो गीत छन् तिनलाई तयारी गरेर थोरै गाए भए अझै राम्रो हुने थियो होला, होइन? अब कलाकार जो छन् गीत सङ्गीत गाउने, हाम्रा मौलिक ठाडी भाका देउडा गाउने पनि अब यतिको स्वर भएका मान्छेले गाउन सक्छ है। अलिकता मेहनत कोसिस गर्यो भनेपछि हाम्रो गाउँठाउँको संस्कृतिलाई जगेर्ना हान्नका लागि तम्रो पनि भूमिका रहन सक्छ। गीत सङ्गीततिर रुचि अभिरुचि के कसो छ? गीत अघि पछि पनि गाउँदैछ कि यो अब अरू गीत त गाउँछु भन्ने छ, ठाडी भाका देउडा पनि कहिले कहिले गाउने रहेछ उसो भए?
कहिले कहिले गाउँछु। मलाई लोकदोहोरी धेरै मनपर्छ, लोकदोहोरी आउँछ।
हजुर, र हाम्रो मौलिक संस्कृति ठाडी भाका र देउडासँग बढी जोडिएको हुनाले यी भाका पनि तपाईँले गाइदिए, यो तपाईँलाई हामी आग्रह गर्दछौँ।
जेठाज्यू भैँसेका खर्का अभागे करेमा मेरो, जेठानी छुइछन् के कठै क्या बिराया दैव तेरो, मेरै भाग्य लेख्ने बेला अभागे करेमा मेरो, क्या बिर्से है भावी कठै क्या बिराया दैव तेरो। हजुर
हजुर, क्या बिराए दैव तेरो, यो निकै राम्रो गीत तपाईँले सुनाए। अब यो गीत सुन्या मान्छेले दैवका कुरा र भाग्यका कुरा सँगसँगै हाम्रो यो निकै चलेको गीत सुन्दाखेरि निकै राम्रो माने हुन्न। अब यसै भाका भोलि पर्सिका बसाइमा हाम्रा श्रोतासँग कुराकानी पनि हरुला, आवाज पनि सुनुला। आज भने प्रत्यक्ष स्टुडियोमा आएका जो अब कलाकार छन्, अब हाम्रा गाउँठाउँका मौलिक प्रस्तुति गर्ने हाम्रा प्रतिभा छन्, तिनकै प्रस्तुति सुनिराखेका छौँ।